हाई, आज मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो यहाँहरूसँग, which is most of the clients जसको लागि मैले आकाशिक रिडिङहरू गरिसकेँ नि, उहाँहरूले एउटा क्वेसन सोध्नुहुन्छ कि मलाई, which is, "How could you have known that?" भनेर। सो म आफै पनि रिसर्च गर्छु र मैले चेक गरिरहेको हुन्छु र रिसर्च पेपर्स पढिरहेको हुन्छु, नयाँ साइन्टिफिक रिसर्चेसहरू के भइरहेछ, यो सब चिजहरू हेरेर मैले के डिडक्सनमा पुगेँ भने सेयर गर्न मन लागेको। अलिकति साइन्स, कन्सियसनेस र ह्युमन माइन्ड, आकाशिक रेकर्ड रिडिङको बारेमा अलिकति इन्टरट्वाइन गरेर म यहाँहरूसँग सेयर गर्न खोजेको is that साइन्सले अहिले डिस्कभर गरिरहेको छ कि हाम्रो ब्रह्माण्ड, this universe, यो एउटा मिसिन र एउटा स्पेस र केही नभएको होइन रे। अहिले क्वान्टम फिजिक्सले होस् अथवा फिजिसिस्टहरूले होस्, उहाँहरू सबैले डिस्कभर गरिरहनु भएको छ कि यो एन्टायर ब्रह्माण्ड अहिले एउटा इन्फर्मेसन नेटवर्क रे हो। यो एउटा इन्फर्मेसन नेटवर्क छ अरे कि वाइफाई जस्तो। वाइफाई हामीले सिग्नल देख्दिनँ, तर इन्फर्मेसन त छ नि त्यहाँ, त्यही त छ नि इन्फर्मेसन, होइन र? हामीले क्वेसनै गर्दैनौँ त्यो चिज। सो अहिले मलाई के यहाँसँग सेयर गर्न मन लाग्यो भने कि जुन रिसर्च मैले गरेँ र जे मैले आफैले एक्सपिरियन्स गरिरहेको छु, where I know things about like emotional प्याटर्न्सको बारेमा होस्, स्ट्रगल्सको बारेमा होस्, मान्छेहरूको एक्सपिरियन्सेसको बारेमा होस्, कोही कोही बेला त ह्युमन फर्ममा people who have passed on also आउनुहुन्छ र म आफै चकित हुन्छु। म मात्रै चकित होइन, क्लाइन्ट पनि चकित हुनुहुन्छ, म चकित हुन्छु। सो यो के हो भनेर यहाँहरूसँग मैले सेयर गर्न खोजेको, because त्यो इन्फर्मेसन नेटवर्क रहेछ, कन्सियसनेसले त्यो चिजमा ट्याप गर्ने, त्यहाँबाट डाउनलोड गर्ने। अब यो एउटा सिस्टम साइन्टिस्ट एकजना हुनुहुँदो रहेछ, होइन? त्यो सिस्टम साइन्टिस्ट अर्विन लास्लो भन्ने मान्छे। अनि यो अर्विन लास्लोले चाहिँ यस्तो राम्ररी यो आकाशिक रिडिङसँग आकाशिक फिल्ड भनेर उहाँले यस्तो राम्रो एक्सप्लेन गर्नुभएको छ, सेइङ that universe भन्ने चिज एउटा मेमोरी फिल्ड हो अरे। अनि त्यो स्पेसमा एक्सपिरियन्सेस, मान्छेको प्याटर्न्स, मान्छेको इमोसन्स, सबै चिजहरू, स्ट्रगल्स, यो सबै चिजहरू त्यहाँ स्टोर्ड छ अरे। अनि यो फिल्डलाई चाहिँ उहाँले आकाशिक फिल्ड भनेर भन्नुभएको छ, होइन? सो यो सबै चिज अब साइन्सको लिमिटेसन छ, यो प्रुभ गर्नु सकेको छैन, तर सबै चिजले त्यही नै लगिरहेको छ कि that there is a deeper layer of information that can be tapped and in every human can do it. तर मैले अब त्यो चिजमा मैले धेरै अध्ययन गरिसकेँ, धेरै प्र्याक्टिस गरिसकेँ। सो यहाँहरूलाई मैले के भन्नु खोजेको भने, यदि यहाँहरूलाई के एउटा फेज अफ कन्फ्युजनमा हुनुहुन्छ अथवा क्रस रोड्समा हुनुहुन्छ र इमोसनल हेभिनेस भइरहेछ, ओ you need clarity हो, डिरेक्सन हो भने please reach out. I am here. Just send me a DM. I'll be most happy to help you. Who knows, you might be surprised. You might be completely surprised with what comes through. See you. Thanks.